सेवा नै धर्म हो भन्ने मूल नाराका साथ नेपाल रेडक्रस सोसाइटी उपशाखा रामपुरले नवौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन आधारभूत माध्यमिक विद्यालय रामपुर पाल्पामा सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग तथा पर्यटन समिति सभापति राजु प्रसाद श्रेष्ठले नेपाल रेडक्रस सोसाइटी मानवता, सेवा र निष्पक्षताको प्रतीक संस्था भएको बताउनुभयो। विपद, महामारी तथा आपतकालीन अवस्थामा रेडक्रसले पुर्याएको योगदान अमूल्य रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, रेडक्रस नाफामूलक होइन, सेवामूलक संस्था हो। राज्यले सबै ठाउँमा एकैपटक पुग्न नसक्ने अवस्थामा रेडक्रस जस्ता संस्थाले नागरिकको जीवन रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका हुन्छन्।
स्वार्थसहितको सेवा गर्न लागेको हो कि बिना स्वार्थको सेवा गर्न छोडेको हो कि भन्ने जस्तो भावना जागृत हो। 162 स्विजरल्यान्डको जेनेभामा स्थापना भएको संस्था 100 वर्षपछि नेपालमा आयो। नेपालमा आयो 62, अहिले नेपालमा आएको 62-63 वर्ष भयो। नेपालमा स्थापना भएको त्यति भइसक्यो, हामीभन्दा जेठो छ होइन। मानवताको रक्षाको लागि गर्ने सिद्धान्त, मानवताको बाढी पहिरोदेखि लिएर जीवधनको सुरक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर विपद कुनै पनि स्थितिमा मानवको सेवा गर्ने, बिना स्वार्थ सेवा गर्ने संस्था भनेको रेडक्रस हो।
एक फरक प्रसङ्गमा प्रमुख अतिथि श्रेष्ठले भवन निर्माणका लागि रेडक्रसलाई प्रदेश सरकारबाट 10 लाख बजेट विनियोजन भएको समेत जानकारी गराउनु भएको छ।
यो भवन निर्माणको लागि अहिले प्रदेश सरकारले जुन 10 लाख रुपियाँ छुट्टिएको छ।
साधारण सभामा संस्थाका कोषाध्यक्ष दुर्गा प्रसाद भट्टराईले आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै 2,18,516 रुपियाँ आमदानी, 1,25,836 रुपियाँ खर्च र 92,680 रुपियाँ बचत रहेको जानकारी गराउनु भएको छ।
आजको यो कार्यक्रम अधिवेशन पनि रहेको हुँदाखेरिमा अन्तिम समय यहाँहरू भइदिनको लागि 18,516 रुपियाँ, 25,836 रुपियाँ, नगद मौजात 92,680, जसमा चाहिँ हाम्रो पिआर लगानी 200 रुपियाँ छ।
कार्यक्रममा महामन्त्री बाबुराम कार्कीले नेपाल रेडक्रस सोसाइटी सरकारको सहयोगी संस्थाका रूपमा सामाजिक भावनासहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा क्रियाशील रहेको बताउनुभयो। रामपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट शान्ताबहादुर रोकाले रेडक्रस सेवाभावले सञ्चालन हुने संस्था भएको उल्लेख गर्नुभयो भने मन्त्री केशवराज नेपाल पनि रेडक्रसको मानवीय सेवाको उच्च प्रशंसा गर्नुभएको थियो।
युवा तथा जुनियर रेड क्रसको कार्यक्रम रामपुलचीमा राखेपछि अझै अलिक बढी प्रचारमा गएको छ कि जस्तो मलाई लाग्छ।
नेपाल रेडक्रस सोसाइटी जिल्ला उपमन्त्री कमलराज भट्टराईले पछिल्लो समय रामपुर क्षेत्रमा रेडक्रसका गतिविधिहरू विस्तार हुँदै गएको बताउँदै गाउँ गाउँ तथा टोल टोलमा रक्त समूह पहिचान कार्यक्रम गरिएको जानकारी दिनुभयो।
गाउँघरमा हिँड्दा जसले पनि होइन यो आजीवन सदस्य बन्न के गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ भनेर सोध्ने मान्छेहरू प्रशस्त हुनुहुन्छ र त्यो हुँदा यो रेड क्रस सोसाइटीलाई अलिकति अगाडि बढाउन।
उहाँले रामपुर अस्पतालमा स्थायी ब्लड युनिट सञ्चालन गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। संस्थाका आजीवन सदस्य तथा शहीद बहुमुखी क्याम्पस रामपुरका पूर्व अध्यक्ष नेत्र प्रसाद भट्टराईले कार्यक्रम सफलताको शुभकामना दिँदै रामपुरमा ब्लड बैंक स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघ पाल्पाकी उपाध्यक्ष वन्दना पोखरेलले पनि रेडक्रसको सेवामूलक अभियान निरन्तर रहोस् भन्ने शुभेच्छा व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष मनोरथ भट्टराईले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै एम्बुलेन्स सेवा, प्राथमिक उपचार तालिम, विपद व्यवस्थापन तथा सामाजिक सेवामा रेडक्रसले निरन्तर योगदान दिँदै आएको जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव तिलक बहादुर श्रेष्ठले गर्नुभएको थियो।